भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको प्रमुख मानिने लिंगो आज साँझ उठाइँदैछ। स्थानीयवासीले गहिटीमा रहेको भैरव र भद्रकालीको रथलाई न्यासी खेलमा पुर्याएर लिंगो ठडाउने गरिन्छ। 55 हात लामो भएको लिंगो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी उठाउने प्रचलन छ। लिंगोको कोखा टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुईवटा विश्व ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8 डोरीले तानेर उक्त लिंगो उठाउने गरिन्छ। लिंगोको कोखामा झुन्डाइएका दुईवटा ध्वजालाई वीर ध्वजा, विश्व ध्वजा र आकाश भैरवको ध्वजा समेत भनिन्छ। भक्तपुरको प्रसिद्ध बिस्केटको लिंगो जात्रा हेर्नाले सुख समृद्धि सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता छ। त्यसैले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिएको छ। लिंगो उभ्याइने र ढाल्ने जात्रा नै बिस्केटको प्रमुख जात्रा हो। मल्ल राजाको पालादेखि भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने प्रचलन थालिएको बताइन्छ। आज दिनभर लिंगोलाई भैरवको प्रतीक मानेर स्थानीयवासीले पूजा गरी बलि दिने गर्दछन्। लिंगो जात्रा हेर्न देश विदेशका हजारौं मानिसको भिड लाग्ने गर्छ। वैशाख 1 गते दिनभर जात्रा गरेर साँझ 10 कर्म विधि एवं तान्त्रिक विधि अनुरूप पूजा गरेर लिंगो ढाल्ने गरिन्छ। यस्तै भक्तपुरको पोटरी स्क्वायर स्थित कुमाली टोलमा स्थानीयवासीले पनि आज हात नभएको लिंगो पनि उठाउने गर्दछन्। मध्यपुर थिमीको महालक्ष्मी मन्दिर अगाडि थिमीका बासिन्दाले अर्को लिंगो उठाउँछन्। यहाँ लिंगो उठाएपछि जिब्रो छेड्ने व्यक्तिको व्रत सुरु हुने र 2 गते जिब्रो छेडेपछि मात्रै व्रत समाप्त हुने परम्परा छ। बेसका जात्रा 27 चैत्रदेखि सुरु भएको थियो। पाँचतले मन्दिर अगाडि राखेर बनाइएको भैरवनाथको रथ तान्ने क्रमको सुरुवातसँगै जात्रा सुरु भएको थियो। यो जात्रा हेर्न दशौं हजार मानिस जात्रा स्थल पुग्ने गर्दछन्। भक्तपुरको बिस्केट जात्रा 8 रात 9 दिन लामो हुने गर्दछ। जात्रा 5 वैशाखमा सकिने गर्दछ।